नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। नारायणगढ मुगलिन सडक खण्डको कालीखोला नजिकै पहिरोले दुईवटा सवारी बगाउँदा दुईजना प्रहरीको मृत्यु भएको छ। दुईजना हराइरहेका छन्। गैराती करिब 1 बजे नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत कालीखोलामा खसेको पहिरो पन्छाएर फर्कँदै गरेको प्रहरीको जीप र रोकिरहेको एउटा ट्रक 3 किलो भन्ने स्थानमा पहिरोले बगाएको थियो। पुरिएर प्रहरी सहायक निरीक्षक निश्चल तामाङ र प्रहरी जवान दीपक कुमार मास्केको मृत्यु भएको छ। जीपमा रहेका प्रहरी जवान सन्दीप कार्की र लील बहादुर चेपाङ हराइरहेका छन्। बा 1 झ 1390 नम्बरको जीप सडकबाट 150 मिटर तल खसेको र ना 5 ख 7827 नम्बरको ट्रक भने भिरको बीचमै अड्किएको छ। ट्रकका सहयोगी सोनु ब्लोनलाई घाइते अवस्थामा उद्धार गरिएको छ। कुरिन्टार स्थित सशस्त्र प्रहरीको विपद व्यवस्थापन टोली र नेपाल प्रहरी हराइरहेकाहरूको खोजी कार्यमा रहेको छ। पहिरोका कारण गैरातीदेखि सो सडक खण्ड अवरुद्ध बनेको छ। हाल विस्तारका क्रममा रहेको सो सडक खण्डमा यसअघि पनि पटक पटक पहिरोले सवारी साधन पुरिएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आज आधा घण्टाका लागि बन्द गरिने भएको छ। सुरक्षा अभ्यासका लागि अपराह्न 4:30 बजेदेखि 5 बजेसम्म पूर्ण रूपमा बन्द गर्न लागि विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओको नियमअनुसार अन्तर्राष्ट्रिय मान्यता प्राप्त विमानस्थलले प्रत्येक 2 वर्षमा फुल स्केल इमर्जेन्सी एक्सर्साइज गर्नुपर्ने भएकोले बन्द गर्न लागि प्रवक्ता ठाकुरले बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रवक्ता ठाकुरले 30 मिनेट विमानस्थल पूर्ण रूपमा बन्द गरेर विमान दुर्घटना र त्यसपछि हुने उद्धारको अभ्यास गरिने जानकारी दिनुभयो। अभ्यासका लागि एयरबसको A330 सिरिजको जहाज छनौट गरिएको छ, जसमा 180 यात्रु रहनेछन्। सो जहाज पेप्सीकोला क्षेत्रमा सांकेतिक रूपमा दुर्घटना हुने र त्यसको लागि उद्धारका सम्पूर्ण प्रयास उपलब्ध भएको ठाकुरले बताउनुभयो। अभ्यासका क्रममा जहाज दुर्घटनाका घाइतेहरूलाई हेलिकप्टर मार्फत ग्रान्डी अस्पतालमा पुर्याउने योजना बनाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले मुलुकलाई आर्थिक रूपमा समृद्ध नबनाएसम्म भारतले गर्ने असमान व्यवहारलाई टक्कर दिन नसकिने बताउनु भएको छ। झापाको दमकमा संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीले आयोजना गरेको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै भट्टराईले मुलुकलाई आर्थिक रूपमा समृद्ध बनाउने मुद्दा आफूहरूसँग मात्र भएको दावी गर्नुभयो। उहाँले आर्थिक रूपमा बलियो भएपछि तेस्रो मुलुकसँग मिलेर भारतले गर्दै आएको असमान व्यवहारको अन्त्य गर्नुपर्ने उल्लेख गर्नुभयो। पूर्व प्रधानमन्त्री भट्टराईले आर्थिक समृद्धिको पहिलो कदमका रूपमा रहेको भ्रष्टाचारलाई निर्मूल पार्नुपर्ने बताउनुभयो। उहाँले मुलुकको कुल बजेटको 90% रकम प्रमुख 3 पार्टीले विभिन्न बहानामा भ्रष्टाचार गर्दै आएको आरोप लगाउनुभयो। दार्चुलाको अपी हिमाल गाउँपालिका खाएकोटमा भिरबाट लडेर एकजना यार्सा गुम्बा संकलकको मृत्यु भएको छ। गत जेठ पहिलो साता लेकतर्फ यार्सा गुम्बा संकलनका लागि गएका नौगाड गाविस 5 सिप्टीका 32 वर्षीय नरेन्द्र सिंह ठगुन्नाको घर फर्कने क्रममा बाटोमै चिप्लिएर लड्दा मृत्यु भएको प्रहरीले जनाएको छ। यार्सा गुम्बा संकलनको क्रममा यसअघि पनि दार्चुलामा 3 जनाको मृत्यु भइसकेको छ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।